यही क्रममा चाहिँ मलाई हाम्रो प्रमोद पोर्तेलजीले चाहिँ एउटा यस्तो राम्रो गीत छ भनेर पठाउनु भयो। साँच्ची नै यति नै कर्णप्रिय छ यो गीत, अनि यसको भिडियो पनि यस्तो किसिमले बन्दैछ जसमा चाहिँ यस्तो मेसेज जान्छ कि जहाँ चाहिँ विदेशीका विभिन्न
गफ गर्ने हो।
ल।
अब म पनि लगाइदिन्छु ल।
ल, एक्सन।
म आफै त्यो भूमिकामा रहेँ भने अझ बढी फिलिङ्स आउँछ कि भन्ने मेरो बुझाइ हो। डिरेक्टर साहबले पनि हुन्छ ओके भन्नुभयो, त्यही भएर म आफै पनि छु यो म्युजिक भिडियोमा।
नमस्ते, म सुल्तान इडिङ हो, यस प्रोजेक्टको डिरेक्टर प्लस आज मैले सिनेमाटोग्राफी पनि गर्दैछु। र आजको हाम्रो चाहिँ यो मेन चाहिँ प्रोजेक्ट चाहिँ अब एउटा सानो म्युजिक भिडियो हो। हाम्रो प्रमोद पोर्तेल भाइले नै गाउनुभएको र उहाँ स्वयं नै आज म्युजिक भिडियोमा एज अ लिड एक्टरको लागि युज गर्नुहुँदैछ र प्लस हाम्रो के के अधिकारीले उहाँलाई एसिस्टेन्ट दिनुहुँदैछ लिड एक्टर्समा। र हामीले यो चाहिँ हाम्रो पानमारा भन्ने ठाउँमा हामीले सुटिङ गर्दैछौँ। 2 दिनको सुटिङ छ हाम्रो। सिलगढी इन्डियामा पनि हाम्रो सुटिङ हुँदैछ। र यो गीत चाहिँ अब तपाईँको स्पेसली हाम्रो यो युवाहरू चाहिँ विदेशमा गएर विदेशमा एउटा दुःख पाउँछन्, दुःख पाएपछि अब छरछिमेक, घर छरछिमेकको अब आफ्नो गाउँघरको मायाले गर्दाखेरि चाहिँ पछाडि फर्केर आफ्नै देशमा केही गर्ने खालको विचार लिएर फर्किने खालको एउटा सिनेरियोमा बनेको म्युजिक भिडियो हो। र यो म्युजिक भिडियो चाहिँ सुल्तान फिल्म्स प्रोडक्सन युकेको ब्यानरमा निर्मित भएको छ र पोस्ट प्रोडक्सन सबै सुल्तान फिल्म्स प्रोडक्सनमा हुनेछ।
हाम्रो प्रमोद पोर्तेलजीले चाहिँ एउटा यस्तो राम्रो गीत छ भनेर पठाउनु भयो। साँच्ची नै यति नै कर्णप्रिय छ यो गीत, अनि यसको भिडियो पनि यस्तो किसिमले बन्दैछ जसमा चाहिँ यस्तो मेसेज जान्छ कि जहाँ चाहिँ विदेशीका विभिन्न हाम्रो दाजुभाइहरूले चाहिँ यतिवटा कारणहरू देखाएर चाहिँ नेपाल फर्किने एउटा रिजन लिएर आउने र नेपालमै केही गर्न चाहने एउटा सोसियल मेसेज पनि बोकेको भिडियो छ भनिसकेपछि म आफै पनि एकदम एक्साइटेड भएँ, किनभने म आफै पनि धेरै सोसियल एक्टिभिटिजहरूमा आफूलाई इन्भल्भ गराइरहेको हुन्छु। यो पनि एउटा सोसियल मेसेज दिने नै भिडियो भएको कारणले let's do it भनेर आज मेरो ब्रेक पनि भएको कारणले सुटिङमा मैले त्यो ब्रेकलाई चाहिँ यहाँ युटिलाइज गर्दैछु। सो एकदम राम्रो भिडियो बन्नेछ होपफुल्ली। म चाहिँ एउटा वर्किङ लेडी भनौँ न, हाउस लेडीको रोलमा देख्नुहुन्छ, जसलाई चाहिँ आफ्नो श्रीमान बाहिरिएको कारणले गर्दाखेरि चाहिँ विदेशमा खट्नु परिरहेको कारणले गर्दाखेरि चाहिँ अरू सबै जिम्मेवारी यताको चाहिँ उसले निर्वाह गर्दैछ होइन। डेफिनेटली एउटा कम्प्यानियन, आफ्नो जीवनसाथी नै बाहिर भइसकेपछिको अभावहरू, पीडाहरूसँग जुझ्दै त्यसलाई थाती राखेर आफ्नो बच्चाको भविष्यको लागि चाहिँ अनवरत रूपमा खटिरहने खालको एउटा जुन फिमेल जनरल लेडीहरूको रिप्रेजेन्टेसन हो म चाहिँ। मलाई त के लाग्छ भने जहाँ अभाव हुन्छ त्यहाँ अवसर हुन्छ। हाम्रोमा धेरै अभाव छ, त्यसकारण धेरै अवसरका ठाउँहरू छन् जस्तो लाग्छ मलाई। तर यति भन्दा भन्दै पनि यो फिलोसफिकल मात्र सुन्न सक्छ, प्र्याक्टिकल्ली पोसिबल छ कि छैन भन्ने कुराहरू हो। तर हामीले यस्ता धेरै उदाहरणहरू, धेरै यस्तो कथाहरू, आर्टिकल्सहरू पनि पढिरहेका छौँ जहाँ चाहिँ विदेशमा धेरै कमाइरहेको व्यक्ति पनि आएर आफ्नै श्रममा आफैले नै केही उद्योग स्थापना गरेर सानोतिनो होइन गाउँमा त्यो स्थापना गरेर चाहिँ धेरैजनालाई जागिर पनि दिइरहेको, धेरै अपर्च्युनिटिजहरू, जब अपर्च्युनिटिजहरू प्रोभाइड गरेको स्टोरिजहरू पनि छ। त्यसैले चाहने हो, आँट्ने हो भने यहाँ पनि पोसिबल छ। खालि हामीले चाहिँ आफ्नो देशमा सानोतिनो काम नगरौँ, यसले देख्छ उसले देख्छ भनेर हामी समाजको लागि बाँचिरहेको हुन्छौँ, जसले गर्दाखेरि आफू मरिरहेको हुन्छौँ कि बाहिर। त्यसकारण त्यो चिजलाई चाहिँ छोडेर बरु सानो काम भए पनि आफ्नो देशमा यसलाई ठुलो कामको रूपमा लिने, आफन्तहरूको बिचमा, आफ्ना व्यक्तिहरूको बिचमा, आफ्नो समाजको बिचमा, आफ्नो भाषा, आफ्नो देशमा बस्न पाउनु जस्तो ठुलो भाग्य अरू केही पनि हुँदैन होइन। मेरो यो वर्ष मात्र 3टा मुभी रिलिज भइसकेको छ। अस्ति भर्खर नाइ नभन्नु ल 5 रिलिज भयो, त्योभन्दा अगाडि कोहलपुर एक्सप्रेस वैशाखमा रिलिज भएको हो होइन। सो अब मेरो आफ्नै प्रोजेक्टको प्लानमा पनि छु म, आफ्नो प्रोडक्सनबाट फिल्म बन्दैछ र त्यो बाहेक मैले सरकारी जागिर भन्ने फिल्म भर्खर सिद्धाएँ। अब अहिले रातो गलबन्दीको सुटिङमा छु। अलिकति केही ग्याप भएको जस्तो लाग्ला, तर यो सबै मैले आफ्नो ग्रोथको लागि र अडियन्सलाई पनि एक किसिमको मोनोटोनस नहोस् भन्नको लागि एउटा एक किसिमले ब्रेक लिएको जस्तो हो। So I come back soon.
ओ।
ओ यहाँ के रहेछ, के रहेछ, के रहेछ, के रहेछ, के रहेछ? फुल रहेछ।
चस्मा पछि एडिट गरेर हाल्ने हो नि।
पख पख इन्ट्रोडक्सनमा नि खिच्छु, इन्टरभ्यूमै खिच्छु।
कहाँ जाने दाइ? माथि जाने र? होइन, मसँग
ल ल ल, बाबालाई मात्रै हेर्नु ल, यता नहेर्नु नानु। ल एक्सन।
प्रेम कार्कीको छोरी त खेल्न थालिसक्यो।
दुःखी कर्म लिएर आएपछि दुःखै गर्नु।